ल अहिले चाहिँ हामी वैकुण्ठ पराजुली र एलिना म्यामको पवित्र विवाहमा जाँदैछौँ।
लाइट पुरै
यहाँ ब्यानर टाँस्दै हुनुहुन्छ दाइहरूले। सरोज भाइ, हाम्रो अनिल दाइ यहाँ हुनुहुन्छ।
होइन, यो त ठिकै छ त।
बस यही हो, हामी यही बसमा जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनभने क्रिस्चियनिटीको विवाह कस्तो हुन्छ भनेर म यहाँ सम्पूर्ण डिटेल्सहरू संक्षिप्त रूपमा म तपाईँहरूलाई जानकारी दिनेछु। अनि तपाईँहरूले भिडियोमै हेरेर पनि थाहा पाउन सक्नुहुन्छ क्रिस्चियनिटीको विवाह। हामी चाहिँ धुलीखेलमा जाँदैछौँ। धुलीखेल चर्चमा हुन गइरहेको यो पवित्र विवाह वैकुण्ठ पराजुली र एलिना म्यामको हो। ओहो, जय मसीह, जय मसीह। ल बेहुला जाने गाडी यही हो, कार।
स्कुल अगाडि गाडीमा जाने उहाँ के हो धुलीखेल
ओहो राजकुमार, ल
के गाडी को को छ? ल त्यसो भए त अनि हामी नि दुई तिनजना त चढ्नै पर्ने हुन्छ अनि।
ल हाम्रो बेहुला, आजको बेहुला वैकुण्ठ
नत्र अब अर्को हाल्नु पर्ने हो।
तिमोथी पास्टर बा हाम्रो 12 किलोतिरबाट आउनु भएको छ।
अब यहाँ सबैजना छिरिहालौँ न त, छिरिहालौँ न, अनि फेरि पो हुन्छ त।
बेहुलाको बुवा पनि यहाँ हुनुहुन्छ। अब हामी जाँदैछौँ, हाम्रो बसलाई लिएर हिँड्दै हुनुहुन्छ उहाँ दाइले चाहिँ है त। फुल भइसकेको छ। के अरे खाडीचोरबाट धुलीखेलसम्म बस गुड्न पाएन, प्लास्टिक माग्दो रहेछ। त्यो त त्यहाँ रोतेली खेलेर बस्यो भए भइहाल्थ्यो नि। हो त होइन त काका। ए घाम नलाग्ने ठाउँतिर ल्याएर पिसाब हेर्न रोकिदिइहाल्यो ड्राइभर दाइले। अब यहीँ भए पनि त यसो निस्किहाल्ने हो। ल ल ल ल,
व्यवस्था छैन अरे, भर्खर बन्दैछ अरे।
यो के ठाउँ भन्छ यता यसलाई?
यो खै कति किलो हो यो? 50 किलो हो कि हो?
54 किलो।
50 किलो है, कति किलो हो? अलि आउनु बाँकी छ।
हाम्रो बेहुला बुवा चाहिँ उहाँ हुनुहुन्छ। कतिको खुसी हुनुहुन्छ? एकदमै हर्षित हुनुहुन्छ नि त। ल एउटा छोराको बिहे, कोरिया बसेर आएको छोरो हो, आज बिहे हुँदैछ। एकदमै हर्षित हुनुहुन्छ नि त। ल हामी अहिले धुलीखेलमा आइपुगेर बसबाट ओर्लेर चर्च घरमा जाँदैछौँ।
धुलीखेल आइपुग्यो, हामी बिहेमा जाँदैछौँ, वैकुण्ठ भाइको बिहेमा। जनता आएको हो, हाम्रो दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ पछाडि।
जय मसीह, जय मसीह, जय मसीह, हजुर जय मसीह।
अनिल दाइ एउटा ट्याक्क। हाम्रो आन्टी चिया पानीको व्यवस्था पनि रहेछ पाहुनाहरूलाई। मेरो जुत्ता चाहिँ नहराओस्। ल बेहुलालाई यहाँ आएर बसिसक्नु भएको छ। बेहुलाको हजुरबा हुनुहुन्छ। जय मसीह।
तपाईँ राजाहरूका राजा र प्रभुहरूका प्रभुको उपस्थितिमा आजको यो विश्व समय आउँदछौँ हामी। र प्रभु आजको यो पवित्र विवाह कार्यक्रममा प्रभु तपाईँको उपस्थितिको माग गर्दछौँ पिता, किनभने तपाईँको प्रतिज्ञा छ, जहाँ दुई तिनजना मेरो नाममा भेला हुन्छ म त्यहाँ छँदैछु भनेर।
अलि असहज हुनेहरूलाई चाहिँ बस्नु भन्नुभयो हो।
प्रभु तपाईँ आफ्नो प्रतिज्ञा अनुसार आज हाम्रो बीचमा हुनुहोस् प्रभु। र आज हामीले गाउने भजन कोरसहरू आजको यो पवित्र विवाह कार्यक्रमहरूबाट यी सबैबाट तपाईँ प्रभुको महिमा र पिता तपाईँको नाउँको आदर इज्जत भक्ति र सम्मान होस् बिन्ती गर्दछौँ पिता। धन्यवाद चढाउँदछौँ प्रभु र तपाईँको उपस्थितिको माग गर्दछौँ, आशिष माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।
उहाँ दिललाई नि यता राखिदिनु न, जेन्ट्सहरू आउँछ डिस्टर्ब हुन्छ क्या।
आकाशमा हेरेर बात गर्थे पूर्वका ज्ञानी ज्योतिषी, आकाशमा हेरेर बात गर्थे, साँझको नौलो तारा देखे हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परमपितालाई मनकोली धन्यवाद चढाए, परमपितालाई मनकोली धन्यवाद चढाए। आजकल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा, आजकल गर्दै भनिदे।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज साँच्चै आज यो पवित्र विवाह कार्यक्रममा क्रिसमस नजिकै भएको कारणले यहाँहरूको पनि धेरै कौतूहल्य हुनसक्छ, क्रिसमस के होला। अनि साँच्चै उहाँ चाहिँ मुक्तिदाता येशू ख्रीष्टको जन्मको कुरा, उहाँ चाहिँ एउटा मानव भएर यस संसारमा आउनुभएको कुरा हामी भजनबाट गाएका छौँ। अब हामी दुलहीलाई हजुरहरूले देख्नुहुनेछ। हामी 502 नम्बरको भजन गाउँदै गर्दाखेरि दुलहीको आगमन हुनेछ। अनि त्यतिखेर चाहिँ यहाँहरू सबै दुवै पक्ष चाहिँ उठ्नुपर्नेछ। दुलही चाहिँ बिचबाट आउनुहुनेछ, त्यो कारणले आमा अलिकति सर्नु होला, अलिकति बिचमा आएर छोडिदिनु होला। अनि हामी दुलही चल हामी अहिले गाउने गर्छौँ, आमा मात्रै भयो। अनि किनभने यहाँ दुलही र एकजना साथी आउनुहुन्छ, अनि सँगै आउँदाखेरि तपाईँहरूलाई लाज नलागोस्। अनि तपाईँहरूले एकदमै स्ट्यान्ड बस्नु होला क्यामेरा है।
खबर गर्नुपर्छ होला, बस्नु भइसकेछ।
अहिले होइन।
जहिले पनि हाम्रो आफ्नो इच्छाले होइन, प्रभुको आत्माले डोर्याइएको होस्। यो घर एउटा सुन्दर मण्डलीको लागि गवाई, समाजको लागि गवाई, हरेक ठाउँको लागि गवाई बन्न सकेको होस् भन्ने म कामना गर्दै म यो पुलपिट छोड्दछु।
दिदी, एक क्यान्डल चाहिँ कति गर्दा क्यान्डल?
यो समय हाम्रो पास्टर अजयलाई म समय दिनेछु। उहाँले यो मौका दिनुभएको लागि पनि म धेरै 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 धन्यवाद दिनेछु।
हाम्रा आदरणीय रेभरेन्ड पास्टर रमेश श्रेष्ठ दाजुले यसरी हाम्रो बीचमा पवित्र धर्मशास्त्रबाट एउटा दुलहीलाई र आज हामी सबैको लागि एउटा जीवित सन्देश छोड्नु भएको छ। उहाँलाई फेरि पनि हामी ताली बजाएर धन्यवाद। अब समयलाई एकदमै मध्यनजर गर्दै ढिलो नगरिकन यसै मण्डलीका आदरणीय वरिष्ठ रेभरेन्ड पास्टर अजय शाहज्यूलाई विवाहको करारको लागि म अनुरोध गर्दछु। उहाँले विवाहको करारमा लैजानुहुनेछ। हामी सबैजनाले ताली बजाउनु।
हुन्छ, सबैजनालाई जय मसीह र साथै नमस्ते पनि भन्न चाहन्छु। र यहाँ हाम्रा आमन्त्रित जतिजना पाहुना हुनुहुन्छ, दुलहातर्फको दुलहीतर्फको, हाम्रा आफन्तहरू, मण्डली परिवार सबैजनालाई चाहिँ म स्वागत पनि भन्न चाहन्छु। हामी एकदमै अघिदेखि नै हाम्रो आदरणीय वरिष्ठ पास्टर रेभरेन्ड रमेश श्रेष्ठज्यूबाट हामीले विवाहको सन्देश सुनिसकेका छौँ। म विवाहको सन्देशमा गइनँ, तर एक दुईटा कुराहरू बताएर अनि लगत्तै म करारमा जान चाहन्छु। मैले सुन्दै थिएँ उता पनि एकदमै हतार भएको कारणले गर्दाखेरि उता पनि भोज छ र उता पनि पाहुनाहरू एकदमै कुरिरहेको हुन्छ। जाडोको समय छ, पाहुनाहरूलाई पनि घर पठाउनु पर्ने भएको कारणले गर्दाखेरि हामी एकदमै छिटो छिटो जब जन्ती आउन बित्तिकै एकछिन बाहिर बसेर चिया सिया हामी बन्दोबस्त गरेका थियौँ। मलाई खबर पाए अनुसार चाहिँ 9:30 बजे आइपुग्छौँ हामी त अँध्यारोमा हिँड्छौँ भन्ने कुरा गर्नुभयो। अनि म त यहाँ आएर अब के गर्ने कसो गर्ने, घरदेखि लिएर यहाँ सबैजनालाई ल है खाना पकाउने व्यक्तिलाई त तपाईँ त 10 बजे हाम्रो खाना यहाँ रेडी हुनुपर्छ भन्ने बिचरा रातिदेखि नै खाना पकाएर रेडी गरेर राख्नुभयो है। तर जे होस्, परमेश्वरलाई महिमा भएको होस्। अब हामी ढिलो नगरिकन अब हामीले यो विवाहको करारको एकदमै जुन महत्त्वपूर्ण भाग ढिलो नगरिकन म यो भागमा जान चाहन्छु। वास्तवमा परमेश्वरले जब मानिस जातिलाई बनाउनु भयो, आदमलाई बनाउनु भयो, परमेश्वरले आदम भनेको मानिस हो, मानिस एक्लो रहन असल छैन भनेर परमेश्वरले भन्नुभयो। त्यसको लागि चाहिँ म सुहाउँदो सहयोगी बनाउँछु भनेर मानिसको करङबाट नै मस्त निन्द्रामा पारेर अनि स्त्री बनाउनु भयो। र स्त्री बनाइसके पछाडि मानिसले जब निन्द्राबाट बिउजे अनि हेरे, ओहो यो त मेरै शरीरको शरीर, मेरै मासुको मासु र मेरै हातको हात हो यो त भनेर चाहिँ यसलाई म स्त्री नाम दिनेछु भनेर चाहिँ, अर्थात् महिला, अर्थात् हामीले हेर्छौँ भने चाहिँ यसरी स्त्री भनेर बोलाएको कुरा हामीले पाउँछौँ। हामी विवाह आज विश्वमा दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू यो कुरालाई चाहिँ एकदमै गम्भीरतापूर्वक सुनिदिन म अनुरोध गर्न चाहन्छु। तपाईँको छोराछोरीको लागि पनि एकदम महत्त्वपूर्ण छ। बाइबलले दिएको विवाह एउटा पुरुष र स्त्री बीचको मात्रै विवाहलाई मान्यता दिएको छ। तर आज विश्वमा, नेपालमा पनि मलाई एकजना विदेशी साथीले मलाई फोन गरेर भन्दै थियो, नेपालले पनि हस्तान्तरण गरेको रहेछ रे त, केटा केटा बीच विवाह गर्न मान्यता दिने भनेर, केटी केटी बीचमा विवाह मान्यता दिने भनेर। मैले भने नेपालको गभर्मेन्टले मान्यता दिएको होला, नेपालको चर्चले चाहिँ हामी यो कुरा स्वीकार गर्दैनौँ। हाम्रो बीचमा विवाह हुनको लागि केटा र केटी चाहिन्छ, दुलहा र दुलही चाहिन्छ, बेहुला र बेहुली चाहिन्छ, अनि मात्रै विवाह हुन्छ। कति ठाउँमा चाहिँ हामीले हेर्छौँ भने अहिले केटी केटी बीच विवाह गरेर बसिरहेको छ। केटीहरू केटी बीचदेखि, केटीदेखि नै आकर्षण, उसलाई नै यो मेरो श्रीमान र मेरो श्रीमती। केटाहरू पनि त्यस्तै, एउटा चाहिँ श्रीमान बन्ने, एउटा श्रीमती बन्ने, त्यस्तो पनि हामी देखिरहेका छौँ। र यस्तो बीचमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र हाम्रो कर्तव्य हुन्छ हाम्रो छोराछोरीलाई सिकाउनु पर्छ, बाबु नानीहरू, हाम्रो विवाह चाहिँ पुरुष र स्त्री बीच हुनुपर्छ र यो चाहिँ परमेश्वरले मान्यता दिएको विवाह हो। परमेश्वरले सृष्टि गर्नुभएको विवाह नर र नारी बीचको विवाह हो। अर्को कुरो चाहिँ तपाईँ हामीले के पाउँछौँ भने विवाह चाहिँ सम्पूर्ण देशमा, सम्पूर्ण भाषामा, सम्पूर्ण धर्म, क्रिस्चियन मात्र नभएर हिन्दूमा होस्, बुद्धिस्टमा होस्, जुनसुकैमा, मुस्लिममा होस्, सबैमा चाहिँ विवाह चाहिँ एकदमै आदरणीय कुरा हो। रिस्पेक्टफुल, आदर, एकदमै सम्मानको साथ। जब एउटा केटा कुनै ठाउँमा जानु र अब श्रीमान श्रीमती कुनै ठाउँमा जानु, गर्नुपर्ने सत्कार, दिनुपर्ने बोली नै फरक हुन्छ। र अर्को कुरो चाहिँ विवाह चाहिँ विश्वभरि नै एउटा सबैले मान्यता दिएको कुरा हो। हामीले हेऱ्यौँ भने चाहिँ विवाहको सुरुवात बाइबलले बताए अनुसार चाहिँ परमेश्वर आफैले सुरु गर्नुभएको हो। परमेश्वर आफैले सुरु गर्नुभयो। पहिलो जन्ती चाहिँ परमेश्वर स्वयं आफै आदमको लागि चाहिँ परमेश्वरले हव्वा सृष्टि गरिदिएर विवाहको लागि हामीले हेर्छौँ भने सुरुवात भएको हो।
हामी कुनै बाँदरबाट जन्मेका होइनौँ। कतिले विश्वास गर्छ हाम्रो पुर्खा बाँदर थियो भनेर। दुईजना बिच श्रीमान श्रीमती बिच झगडा पर्यो। श्रीमान चाहिँ साइन्सको स्टुडेन्ट, श्रीमती चाहिँ क्रिस्चियन परेछ। अनि छोराले सोधेछ, आमा आमा भनेर चाहिँ के भने, बाबाले त भन्छ भने चाहिँ हामी त बाँदरबाट जन्मेको छ, हाम्रो पुर्खा बाँदरको हो भने, तपाईँ भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ त आदमबाट मानिसबाट जन्मेको भने। अनि श्रीमतीले के भनेछ थाहा छ? तिम्रो बाबाको चाहिँ पुर्खा बाँदर होला, मेरो पुर्खा चाहिँ मान्छे नै हो भन्दै रहेछ। बुवाहरूले जलाइदिनलाई मैले अनुरोध गरेँ है। दुईतिर छेउछेउको मेनबत्ती एक एकजना मिलेर पहिला दुलाको तर्फबाट दुलीको तर्फबाट जुन जसले जलाए नि हुन्छ, केही फरक पर्दैन। ल छेउछेउको मेनबत्ती चाहिँ जलाइदिनु, ताली बजाइदिउँ हामी। ल हुन्छ, धन्यवाद। एकैछिन चाहिँ बस्दै गर्नु, म अलिकति कुराहरू त्यस पछाडि चाहिँ म तपाईँलाई बोलाउला। फलानु पास्टर पनि विवाह दिनलाई त यहाँ तयारी छ। आदरणीय हाम्रो पास्टरजीले अस्ति मगनीकै दिनमा धेरै कुराहरू भनेर जानुभयो, तर म त यो समुदायकै अगाडि भन्न चाहन्छु, जनसमूहलाई प्रश्न गर्न चाहन्छु। आज यस समयमा श्री वैकुण्ठ पराजुली र सुश्री एलिना घिमिरेका बीच पवित्र विधि अनुसार पवित्र विवाहको बन्धनमा प्रवेश गर्न अघि यस विवाहको बन्धनमा प्रवेश हुन नमिल्ने वा नसक्ने कुनै ठोस कारण वा प्रमाण छ भने अहिले नै पेश गर्नुहोस् अथवा बोल्नुहोस्। तपाईँहरू कुनै कारण छ भने चाहिँ म तपाईँहरूलाई केही समय दिन चाहन्छु कि वास्तवमा उहाँ दुईजनाको बीच विवाह हुन नमिल्ने म कारण, यो ठोस कारण देखिरहेको छु र तपाईँहरूलाई कसैलाई लागिरहेको छ र तपाईँसँग त्यो ठोस प्रमाण छ भने त्यो प्रमाण लिएर अगाडि आउनुहोस्। सबैजना चुप लागेको कारणले गर्दाखेरि मैले बुझेँ केही प्रमाण छैन, तपाईँहरू सबैजनाको सहमति छ। र आज जसरी तपाईँहरू चुप लागेर बस्नुभएको छ, मैले अनुरोध गरेँ यो विवाहको बारेमा अब जसरी आज मुख बन्द गर्नुभयो त्यसरी नै सधैँभरिको लागि चाहिँ तपाईँ आफ्नो मुख बन्द गरेर राख्नुहुनलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो विवाहको विरुद्धमा कुनै कुरा नबोलिदिनु होला है त। ल अब यो पवित्र विवाहमा अलिकति चाहिँ एउटै भने म आजको दुलहा एकैछिन, अब धेरै बेर छैन, तपाईँहरू 10 मिनट शान्त भएर बस्नुभयो भने विवाह सकिन्छ। क्रिस्चियन विवाह के रहेछ भने तपाईँहरूले पनि हेर्ने मौका पाउँछ। एकैछिन है छ भने ऊ त्यो क्वायर माइक दिँदा नि हुन्छ बाबु, केही हुँदैन, अथवा पाले पिलो युज गर्दा नि हुन्छ, केही माइक केही फरक पर्दैन। म आजको बेहुला अथवा दुलहा श्री वैकुण्ठ पराजुलीलाई म केही प्रश्न गर्न चाहन्छु र उहाँले जनसमूह
अङ्कल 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 अलिक अगाडि बस्नु न हो, थोरै। हस्।
म उहाँलाई प्रश्न गर्न चाहन्छु। श्री वैकुण्ठ पराजुलीज्यू, के तपाईँ यस कन्यालाई परमेश्वरको पवित्र विधि अनुसार विवाह गरी एकसाथ रहनलाई विवाहिता पत्नी बनाउन चाहनुहुन्छ?
म चाहन्छु।
सबैको अगाडि उहाँले चाहन्छु भनेपछि हामी ताली बजाइदिउँ है। अर्को प्रश्न म उहाँलाई नै, आजको दुलालाई नै गर्न चाहन्छु। के दुःखमा सुखमा, रोगी वा निरोगी अवस्थामा, प्रशस्तमा गरिबीमा, हाँसोमा अनि रोदनमा दुवैजना यस जीवनमा बाँचुन्जेल सम्मलाई सबै कुरा त्यागेर केवल यिनलाई मात्र प्रेम, सुरक्षा, आदर र सान्त्वना दिँदै सहयोगी बनी रहनुहुनेछ?
रहन्छु।
अलिकति सुनेन जस्तो लाग्यो।
रहन्छु।
रहन्छु भन्नुभएको छ। हामी ताली बजाइदिउँ है त उहाँलाई। हुन्छ, धन्यवाद। र केही माइक चाहिँ त्यहाँ उतापट्टि दिनु। र त्यसै गरी चाहिँ म यो प्रश्न आजको दुली नानी एलिना घिम्रेलाई म गर्न चाहन्छु। सुश्री एलिना घिम्रे, के तपाईँ यस पुरुषलाई परमेश्वरको पवित्र विधि अनुसार विवाह गरी एकसाथ रहनलाई विवाहिता पति बनाउन चाहनुहुन्छ? अलि ठुलो स्वरले भन्नु पर्यो। चाहन्छु भनेर भन्नुभएको सबैको अगाडि। धन्यवाद। म फेरि अर्को प्रश्न गर्न चाहन्छु।
अनिल दाइ।
के एलिना घिम्रे, के तपाईँ उहाँलाई दुःखमा, सुखमा, रोगी वा निरोगी अवस्थामा, प्रशस्तमा, गरिबीमा, हाँसोमा अनि रोदनमा दुवैजना यस जीवनमा बाँचुन्जेलसम्मलाई सबै कुरा त्यागेर केवल उसैको अधीनमा रहेर सेवा गर्दै प्रेम र आदर गर्दै साथ दिइरहनुहुनेछ? रहन्छु भन्नुभएको छ है। आदर गर्दै प्रेम गर्दै सबै हुन्छ। हस्, धन्यवाद म उहाँलाई। र म अब म अघि दाइलाई चाहिँ अलिकति अगाडि आएर अनि तपाईँको नानीको हात चाहिँ हजुरको उहाँको हजुर यो हात चाहिँ उहाँको दाहिने हातमा दिनु पर्यो। ताली बजाइदिनु पर्यो उहाँले हात दिनु मात्रै सोध्छ होइन। धन्यवाद दाइ। अब बस्दै गर्नु, हात समातिराख्नु, हात नछोड्नु। होइन, हुन्छ दाइले, दाइ हुन्छ। अब तपाईँ हात दिनुभयो, धेरै धेरै धन्यवाद। अब आजको दुल्हा, म तपाईँलाई यो प्रश्न अथवा तपाईँ आफैले पढ्दा नि हुन्छ, तर यो म जे भन्छु तपाईँले सबैको अगाडि दोहोऱ्याउनु पर्यो। र तपाईँ जे दोहोऱ्याउँदै हुनुहुन्छ त्यो मलाई भन्दा पनि यो नानीलाई चाहिँ तपाईँले यो प्रतिज्ञा अथवा तपाईँले यो करार दिँदै हुनुहुन्छ है त आजको चाहिँ। अनि तपाईँले यो मसँगै यो शब्दहरू दोहोऱ्याएर उहाँलाई चाहिँ भन्नु होला है त। ल है, म यो माइक एउटै भएको कारणले ठिकै छ, केही छैन।
म यहाँ चर्चमा।
उहाँ तपाईँ हातमै राखेर है हात समातिराख्नुहोस् र उहाँलाई यो शब्दहरू तपाईँ बोल्नुहोस् है त।
हेलो,
ल।
भित्रको कार्यक्रम सकिसकेको छ, बाहिरको माहौल यस्तो छ बिहेको। सायद यहाँ अब खाना पनि तयार भइसकेको छ। हामी खाना खाएर यहाँबाट खाना खाएर हामी छुट्नेछौँ। हाम्रो अनिल दाई, सरोज भाइ र अमर भाइ, ल हाई गरिदिनु त यहाँ हेर्नेहरू सबलाई। भित्र बिहे हेर्नुभयो नि आजको है?
हेऱ्यो
हेर्नुभयो। कस्तो लाग्यो हजुरलाई यो क्रिस्चियनहरूको बिहे चाहिँ?
बिहे राम्रै लाग्यो।
अलि ठुलो आवाजले बोलिदिनु होला।
अलिकति अब यो हिन्दूको र यसमा कुरो एउटै आउँछ, लाइनमा चाहिँ अलिकति फरक मात्रै हो।
हजुर हजुर
अब भनाइ चाहिँ यो हिन्दूबाट पनि संस्कार त्यही हो सिकाउने, क्रिस्चियनबाट पनि सिकाउने चाहिँ त्यही रहेछ।
हजुर।
यो पहिलोचोटि नै हेरेको थियो क्रिस्चियनबाट।
मैले हजुरलाई सोध्न खोजेको कुरा चाहिँ के हो भने आजको जुन बिहे हेर्नुभयो, अनि पहिला पहिलाको बिहेमा पनि हजुरहरू त धेरै हिँड्नुभयो, त्यो रात राख्ने बिहे जस्तो 2-3 दिनको बिहे हुन्छ नि जुन, त्यो बिहे र यो बिहेमा चाहिँ के कुराहरू चाहिँ फरक देख्नुभयो? केही कुराहरू चाहिँ विकास भएको देख्नुभयो कि अथवा के अथवा सकारात्मक कुराहरू चाहिँ के हुनसक्छ यो बिहेको?
त्यो धेरै समय लाग्ने र थोरै समयमा मात्रै फरक हो।
हजुर,
अरू सानोतिनो कुराहरू त सबै उति नै हो, उति नै हुन्।
उस्तै हो।
अब हिन्दू संस्कारमा पहिला पहिला चाहिँ अब टाढा टाढासम्म हिँडेर जाने, बाजा बजाएर जाने, अनि रातभरि बाजामा रमाइलो गर्ने, उता विवाह हुँदै हुन्थ्यो र अनि रात कटाएर भोलिपल्ट फर्किने।
हजुर हजुर,
पहिला त्यो हुन्थ्यो भने अहिले चाहिँ छोटो मिठो सजिलो,
समय लाग्थ्यो, जन्तीहरूलाई अलि गाह्रो पनि हुन्थ्यो होला चिसोमा।
गाह्रो हुन्थ्यो, रातभरि बस्नु पर्थ्यो।
अब प्रायः फेरि बिहे फेरि चिसो महिनामा हुने, जाडो महिनामा हुने है।
अब धेरै जसो त मङ्सिरदेखि फागुनसम्म त हुन्छ, वैशाख जेठमा त अलिक कमै हुन्थ्यो,
हजुर, जन्तीहरूलाई चाहिँ अलि गाह्रै हुन्थ्यो त्यति बेलाको बिहेमा, समस्या हुन्थ्यो,
समस्या हुन्थ्यो। त्यहाँ जानेहरू सबैलाई समस्या हुन्थ्यो, अब धरना गर्नेलाई पनि समस्या हुन्थ्यो।
समस्या हुन्थ्यो। हजुर
अहिलेकोमा धेरै सुविधासँग आयो, चलन आयो, विकसित।
हजुर, सुविधा सम्पन्न अलि विकसित विवाह भयो यो, अहिलेको विवाह अलिक विकसित भयो।
विकसित।
ठिक हो, हस्, धन्यवाद, समय दिनुभयो त्यसको लागि धन्यवाद हजुरबालाई।
धन्यवाद।
अनि हाम्रो यहाँ पदमबहादुर भुजेल बुवा पनि हुनुहुन्छ, उहाँ चाहिँ क्रिस्चियन बुवा नै हुनुहुन्छ। उहाँ राति 3 बजे 4 बजेदेखि उठेर प्रार्थना गरेर बस्नुहुन्छ। म उहाँको घरमा धेरैचोटि सुतेको छु। उहाँको नाति चाहिँ मेरो आफ्नै साथी रबिन भुजेल। अनि बुवालाई मैले आज सोध्नु खोजेको चाहिँ, तपाईँ क्रिस्चियन हुनुभन्दा अगाडि चाहिँ अब हिन्दूको बिहे पनि देख्नुभयो, अहिले क्रिस्चियन भइसकेपछि हजुर यहाँ क्रिस्चियनहरूको बिहेमा नि हिँड्नुहुन्छ होइन? शिक्षा चाहिँ एउटै हो भन्ने कुरा गर्नुभयो उहाँ बाले चाहिँ। हजुरलाई चाहिँ के लाग्छ, केही फरकहरू केही देख्नु भएको छ कि छैन त्यो बिहे र यो बिहेमा? अलि फरक छ। के कुरा चाहिँ फरक छ जस्तो लाग्छ? जस्तो अब त्यहाँ पनि दुलाहा दुलहीलाई लगन गाँठो कस्ने, त्यो प्रतिज्ञा गराउन लाउने कुराहरू हिन्दूको बिहेमा पनि हुन्छ। अनि त्यो कुरा र यो कुरामा चाहिँ के कुरा चाहिँ अलिकति फरक छ जस्तो लाग्छ? हजुर हजुर। जस्तो अब कतिचोटि हिन्दूहरूको बिहेमा चाहिँ हामी हिँड्दाखेरि मैले त्यो गलत अर्थ लाउनु खोजेको त होइन, धेरै व्यक्तिहरू चाहिँ सकारात्मक हुनुहुन्छ, तर केही व्यक्तिहरू चाहिँ अब कोही अब पिएर पनि अब नकारात्मक गतिविधिहरू पनि गरेको देखिन्छ। क्रिस्चियनको बिहेमा त्यस्तो केही देख्नु भएको छ? छैन है।
सेरमलाई अब भाषण होइन रासन चाहिँ है।
हस्, धन्यवाद बुवालाई पनि।
ल, मेरो नाम अर्जुन पराजुली, म बैकुण्ठ भाइको बिहेमा धुलीखेलमा आएको छु। चर्चमा छु म। राम्रो छ, सुविधा छ। उनीहरू बेहुला बेहुली ट्याक्कै जोडी मिलेका छन्। उनीहरूलाई सुविधा होस्, राम्रो होस्, शुभकामना होस्। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्। परमेश्वरले उनीहरूलाई जुराएर रहेछन्, राम्रो होस्। ल,
अनि तपाईँलाई एउटा कुरा सोधौँ, यो तपाईँ फर्स्ट टाइम आउनुभयो होला यो चर्चको बिहेमा होइन,
म फर्स्टचोटि पहिलोचोटि हो यहाँ आउँदा अगाडि यस्तो चर्चको बिहे मैले देखाएको पनि थिइनँ, आज हो देखाएको।
कस्तो लाग्यो तपाईँलाई?
औधी रमाइलो रहेछ, औधी रमाइलो हुँदो रहेछ। यस्तो बिहे गर्नु मेरो छोरा पनि यस्तै बिहे गर्नु भए काहीँ त हुन्थ्यो।